भन्ने मूल नारा साथ नेपाली जनताले देशमा विद्यमान समग्र उत्पीडनको विरुद्ध 2052 साल फागुन 1 गते हतियारबद्ध जनआन्दोलनको जनयुद्धको शङ्खघोष गरेको थियो। आज त्यो जनयुद्ध 24 वर्ष पुरा भएर 25औं वर्ष लागेको छ। यो सन्दर्भमा हामीले महान जनयुद्धको सुरुवातको दिनलाई अवसर पारेर हामीले 25औं वर्षगाँठ मनाउन गइरहेका छौँ। आदरणीय जनसमुदाय, हामीलाई थाहा छ कि हामीले जनयुद्धको सुरुवात गर्ने क्रममा प्रतिबद्धताहरू जाहेर गरेका थियौँ। त्यो प्रतिबद्धताको अभिव्यक्त गर्ने नेता आज गद्दारी गरेर एउटा संसदीय भासमा डुबेको छ। हामीलाई थाहा छ, जबसम्म नेपाली धरतीमा संसदीय व्यवस्था रहन्छ त्यसले नेपाली जनताका अधिकारहरू सुनिश्चित गर्न सक्दैन। यो देशमा विद्यमान तमाम खालको अन्तर्विरोधहरूको कारक संसदीय व्यवस्था हो भनेर हामीले घोषणा गरेका थियौँ र जबसम्म संसदीय व्यवस्था रहन्छ, जबसम्म नेपाली जनताले आफ्नो भाग्य र भविष्यको फैसला आफूले गर्ने अधिकार प्राप्त सुनिश्चित हुँदैन, त्यति बेलासम्म हतियार बिसाउने छैन भनेर हामीले प्रतिबद्धता जनाएका थियौँ। आज त्यो प्रतिबद्धताका बावजुदको विरुद्ध केही नेताहरू संसदीय धर्नामा भाँसिएका छन् र हामी फेरि पनि यो मञ्चबाट के भन्न चाहन्छौँ भने त्यो जनताका छोराछोरीहरूले बगाएको रगत अझै खेर गएको छैन। जनताको रगत, जनताले बगाएको रगतलाई बिर्सने कुचेष्टा गर्नेहरूको विरुद्ध हामीले कुनै पनि मूल्यमा नेपालमा नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने उद्देश्यसहित हामीले फेरि पनि जनयुद्ध दिवसको स्मरण गर्न गइरहेका छौँ। र यो कार्यक्रममा मुख्य वक्ता हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीका महासचिव कमरेड किरण पनि आउँदै हुनुहुन्छ, मोहन वैद्य किरण पनि आउँदै हुनुहुन्छ। तैपनि हामी यो कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ र यसर्थ यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका निम्ति नेकपा क्रान्तिकारी माओवादीका पोलिटब्युरो सदस्य कमरेड प्रभा किरणलाई अतिथि यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण।